कुलमान घिसिङ र बालेन्द्र शाहको नाम लिन छोड्नुभयो अहिलेको प्रधानमन्त्रीले। अब यो जुनीमा लिनुहुन्न, किनभने त्यो नाम लिने बित्तिकै उहाँको सत्ता नै जान्छ।
अब लिनुहुन्न।
त्यसलाई गाडेको हड्डी छ, भ्रष्टाचारीलाई गाडेको हड्डी छ भने त्यो हड्डीबाट निकालेर मसान जगाएर भए पनि भ्रष्टाचारीलाई खोज्ने हो, जेलमा कोच्ने हो।
मस्त अबको प्रधानमन्त्री आर्जु राणा नै हुने हो।
महिला हुने अब केपीले भनेपछि पुग्छ।
जुन केही दिन अगाडि जुन भैँसीले बाघलाई मारेको थियो।
हजुर, भैँसीले बाघ हो। अब हेर्नु, यो सबै लक्षणहरू आउँदैछन्। त्यसकारण तपाईँहरू त्यसै गरी मग्न हुनुहोस्। युवाहरूले के गर्छन् र भनेर युवाहरूलाई कम तपाईँहरूले आँट्दै गर्नु। तर युवाहरू कुनै दिन राष्ट्रपति भवनभित्र पसे भने, कुनै दिन बालुवाटारभित्र नै पसे भने, कुनै दिन सिंहदरबारभित्रै पसे भने, संसद हलभित्रै पसे भने
अब युवाहरूलाई कमजोर ठान्नु हुँदैन।
के गर्नुहुन्छ त्यो बेलामा? तपाईँहरू भाग्ने चाहिँ कता हो, त्यो पनि सोच्नु।
सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ सर?
हजुर, ठिक छ, राम्रो छ।
जुन अहिले भ्रष्टाचारको हदम्यादको विषयलाई लिएर निकै चर्चा आलोचना सडकदेखि सदनसम्म जुन विरोध भइरहेको थियो, अहिले त अब सरकारले जुन 5 वर्षबाट बढाएर 10 वर्षको हदम्याद बनाउने त्यो एउटा निर्णयमा पुगेछ, कसरी हेर्नु भएको छ सर?
हजुर हजुर, 5 वर्षबाट बढाएर 10 वर्ष पुर्यायो। 10 वर्षले हुँदैन, 10,000 वर्षसम्म पनि हुँदैन, कहिल्यै पनि हुँदैन।
10 वर्षले पनि हुँदैन।
हड्डी त्यो त्यसलाई गाडेको हड्डी छ, भ्रष्टाचारीलाई गाडेको हड्डी छ भने त्यो हड्डीबाट निकालेर मसान जगाएर भए पनि भ्रष्टाचारीलाई खोज्ने हो, जेलमा कोच्ने हो।
मसान जगाएर हड्डी निकालेर भए पनि
भए पनि खोज्ने, बालेको छ भने त्यसको खरानी खोजेर, त्यसलाई कुन ठाउँमा बालेको त्यहाँबाट खरानी खोजेर पनि भ्रष्टाचारी खोज्ने र जेलमा जाक्ने हो।
हजुर,
10 वर्षको हद, यो कुनै पनि किसिमको हदम्याद हुनै हुँदैन।
खास यो के को लागि छ केपी शर्मा ओलीजीले यो हदम्यादको विषयमा 2076 सालमा चाहिँ जुन राष्ट्रिय सभाबाट जुन एमाले र माओवादीको सरकार हुँदाखेरि पास भएर रहेछ, त्यतिखेर चाहिँ विरोध पनि भएन, केही पनि भएन, केही सुइको पाइएन बाहिर।
यसो हो। हजुर हजुर,
तर अहिले चाहिँ किन यति धेरै विरोध, किन यति धेरै चर्चा आयो, यति धेरै कुरा बाहिर आयो?
होइन, धेरै कुरा त नेपाली यो अहिलेको संविधान लागू हुने बेलैमा नेपालीलाई थाहा छैन नि त। यस्तो यस्तो कुरा आउँदैछ भनेर गर ताली बजाए त्यहाँ 600 जना मान्छेले, उनीहरूलाई नै थाहा रहन्छ। हुँदा हुँदा सुशील कोइरालालाई नै थाहा रहन्छ, हुँदा हुँदा गिरिजा प्रसाद कोइरालालाई नै थाहा रहन्छ। धर्मनिरपेक्षता भन्ने त थाहा थिएन त मलाई, कसले हाल्यो, मैले त फ्याटै पढ्दै गएँ, ताली कृष्ण सिटौलाले बजाइहाले, सबैले बुझाए। धेरै कुरा त्यतिखेर मान्छेले इग्नोर गरे। पछि के होला र भ्रष्टाचारी होला होला भनेर नेपाली जनताले खासै वास्ता गरेनन्।
हजुर,
तर अहिले आएर त्योभन्दा अहिले तपाईँ सञ्चार जगतले के कुरा बुझाइदिनु भयो भने नेपाली जनताहरूको, श्रोताहरूको, भ्युवर्सहरूको चाहिँ यो चेतनाको स्तर वृद्धि गरिदिनु भयो। ए, यिनीहरूले यो हदम्याद राख्नु भनेको 5 वर्ष राख्नु भनेको, त्यसपछि उता चाहिँ भ्रष्टाचार गरेको सम्पत्ति त जति पनि खान पाइयो नि, खोजी नै नगर्ने भए कसैले।
पाइयो, खाना पाइयो, खोजिँदै हुन्न।
त्यसकारण यो अपराधिक निर्णय हो, जहिले पनि खोज्न पाउनुपर्छ।
जुन तपाईँले चाहिँ के बुझ्नु भएको छ, कस्ता कस्ता अपराधी क्रियाकलापलाई चाहिँ हदम्याद राख्ने केही बुझ्नु भएको छ?
होइन, विशेष गरी आर्थिक कुरो यिनीहरूले चाहिँ आर्थिकमा यिनीहरूले जोड गर्छन्, अरू त यिनीहरूलाई मतलब छैन। विशेष गरेर अर्थ, किन 20 अरब कमाइसके, खरबै कमाइसके, थुपारिसके, विभिन्न नाममा राखिसके, कमसेकम त्यसलाई खान त पाऊँ, भोगचलन गर्न पाऊँ भनेर म्याद राखेका हुन्।
राखिसके होइन? केपी शर्मा ओलीजीले यो आफ्नै कार्यकालमा हुँदाखेरि विषय यस्ता यस्ता विषयहरू अगाडिको बढाउने, यस्ता अराजकता कुराहरू चाहिँ गर्ने, खास गर्न खोजेको के हो?
होइन, यो चाहिँ यसो हो, अहिले उहाँ अधोगतिमा हुनुहुन्छ।
उँधो गतिमा
अधोगति भन्छ क्या, ओह्रालो लाग्ने भन्छ नि। उहाँलाई अब हुन त अब उहाँको मनमा जे छ त्यही भन्नुहुन्छ, यो कस्तो अलक्षिना सरकार बनेछ, यो सरकार बनेदेखि बस पनि दिनैपछि खस्या खसै छन्, प्लेन पनि खस्या खसै छन्, हेलिकप्टर पनि जल्या जलै छन्, यो कस्तो अलक्षिना सरकार बनेछ भन्दै हुनुहुन्छ भने एउटा त्यो भन्नुभयो, मनमा लागेको कुरो भन्नुभयो, अलक्षिनै जस्तो देखियो पनि, देख्यो दिनैपछि।
भनिसक्नु भयो, अलक्षिनै जस्तो देखिरहेको छ। दिने
अहिले सिन्धुलीमा पनि बस गइरहेछ, दम चितवनमा आउने पनि खसिसकेको थियो, त्यो बाढले रोकियो।
चितवन, हजुर, चितवनबाट बसको खसिसक्यो,
दमौलीमा त्यत्रो हिजो त्यो इन्डियन बिचरा टुरिस्टहरू पशुपति दर्शन गर्न आउँदै थिए, उनीहरू पनि बितिरहेछन्।
हजुर,
प्लेन क्रास भएको थाहा पाइहाल्नुभयो, हेलिकप्टरको थाहा पाइहाल्नुभयो। भनेपछि त्यस्तै त्यस्तै छन्। एकातिर अलक्षिण त्यताबाट देखियो, अर्को अलक्षिण चाहिँ कहाँबाट लगाउनु भयो उहाँले भने जसले मुलुकलाई उज्यालो दिएको छ, जसले मुलुक ठगेर मुलुकको पैसा अरबौं रुपियाँ लगेर बाहिर थुपारेको छ, तिनीहरूको लाइन काटिएको थियो, त्यो लाइन जोड्देऊ भनेर कुलमान घिसिङलाई उहाँले चाहिँ दपेट्नु भयो, ठाडो आदेश दिनुभयो।
छ। ठाडो आदेश दिनुभयो।
अहिले पछाडि कुरा बराल्न पाइँदैन, लाइन जोडा भनेर निर्देशन दिएको।
हो।
कुलमान घिसिङ नडराइकन मलाई लिखित निर्णय चाहिन्छ भनेर माग्न सक्ने हिम्मतिलो चोर हो।
अब त अहिले त कुलमान घिसिङलाई छानबिन समितिले चाहिँ समिति तयारी गर्ने र छानबिन गर्ने भन्ने कुराहरू आइरहेछ त उहाँलाई त
कुलमान घिसिङ र बालेन्द्र शाहको नाम लिन छोड्नुभयो अहिलेको प्रधानमन्त्रीले। अब यो जुनीमा लिनुहुन्न, किनभने त्यो नाम लिने बित्तिकै उहाँको सत्ता नै जान्छ, त्यो नामलाई चलाउने बित्तिकै सत्ता नै जान्छ, कन्फर्म छ, यो कुरो बुझिसक्नुभयो एउटा कुरा।
अब लिनुहुन्न।
अर्को कुरो, प्रधानमन्त्रीले एउटा राम्रो कुरो भन्नुभएको छ, राम्रोलाई त राम्रो भनौँ न हामीहरूले। प्रधानमन्त्रीले गरेको राम्रो कुरा भनेको चाहिँ नेपालमा महिला राष्ट्रपति पनि हुनुभयो, नेपालमा सुप्रिम कोर्टको चिफ जस्टिस पनि महिला हुनुभयो, नेपालमा चिफ सेक्रेटरी मुख्य सचिव पनि महिला हुनुभयो।
हो, हजुर, हुनुभयो, हुनुभयो,
तर नेपालमा अहिलेसम्म नेपालको इतिहासमा महिला प्रधानमन्त्री भएको हुनुहुन्न कहिल्यै पनि।
हुनुहुन्न,
अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने नेपालमा म महिलालाई प्रधानमन्त्री बनाउन चाहन्छु, यथाशीघ्र गर्छु भन्नुभयो।
गर्छु भन्नुभयो। कसरी हेर्नु भएको छ?
हो, त्यसलाई मैले सकारात्मक रूपमा हेरेको छु। यथाशीघ्र गर्नुहोस्, तपाईँले भदौभित्रैमा गरेको राम्रो, किनभने अब तपाईँको आयु धेरै छैन भन्ने तपाईँले बुझिहाल्नुभयो। किनभने आर्जुलाई जुन किसिमको इन्डियामा रेस्पेक्ट रिसिभ गरियो, प्रधानमन्त्रीको सरह गर्नु भन्नुको मतलब अब हुने प्रधानमन्त्री उहाँ नै हो भनेर झल्का दिएको, बुझ्नेले बुझिहाल्छन्, नबुझ्नेले 12 वर्ष बुझ्दैनन्।
प्रधानमन्त्रीकै
त्यो कुरो केपी शर्माज्यूले बुझ्नुभयो। त्यसकारण अब महिला नै हुने,
अब के त अबको प्रधानमन्त्री आर्जु राणा नै हुने हो?
महिला हुने केपीले भनेपछि पुग्छ, महिला हुने सम्भावना देखियो। हामीलाई जो भए पनि फरक केही पर्ने होइन, नेपाली जनतालाई त के फरक पर्छ र, जो भए पनि कमसेकम आर्जु म्याडम नै अहिले हुनुभयो भने त्यो भुटानी शरणार्थी प्रकरण जुन भनिन्छ, बेचन झाले कति बुझाएका थिए, त्यो पैसा चाहिँ प्रधानमन्त्री भइसकेपछि फिर्ता गरिदिनु होला कि भन्ने अलिकति आश चाहिँ छ
पर्दैन, पर्दैन। फिर्ता चाहिँ कसलाई
राज्यलाई अथवा जसको खाएको त्यसलाई।
गरिदिनुहुन्छ? गर्नु होला त्यो चाहिँ आश गर्ने जनताले।
प्रधानमन्त्री नै भइसकेपछि त त्यो अब कति खाएको होला र बेचन झाले कति दिएका थिए होला र, त्यो पैसा चाहिँ फिर्ता गरिदिएदेखि त्यो एउटा निमुख हो, अमेरिका जाने लोभमा नक्कली बनाएको थियो, त्यो नक्कली बन्ने आफै अब उसले कम्प्लेन गर्न पनि सक्दैन, किन गरिस् त भन्छन्, उल्टै दपेट्छन्, पैसा गइसक्यो। त्यसकारण एउटा त्यो। अर्को कुरो, कतै महिला प्रधानमन्त्री भयो भने नेपाललाई फाप्ने हो कि, पुरुष त फापेन, त्यो पनि पुरुष चाहिँ फापेनन्, महिला हुँदा बा फाप्छ कि।
त्यो पनि त आश गरौँ, थाहा
त्यसकारण अब भुटानी शरणार्थी प्रकरणमा आरोपित भइराख्नु भएको थियो, भोलिपल्ट हत्कडी लाग्ने सम्भावना भएको मान्छे परराष्ट्र मन्त्री बन्न सक्नुभयो भने लार्जेस्ट पार्टीको ठुलो नेताको श्रीमती हो, प्रधानमन्त्री हुन के भेर।
भएको मान्छे भयो, बेर छैन।
त्यसकारण उहाँ प्रधानमन्त्री हुने लक्षण मैले देखेँ।
हजुर,
केपी ओलीले त्यही कुरा भन्नुभयो, त्यो कुरो पुगोस् यही भदौभित्रमा।
होइन, अरू कोही पनि छैन मन्त्रिमण्डलभित्र चाहिँ आर्जु देउवा राणा बाहेक अरू कोही छैनन् मन्त्री महिला कसैलाई देख्नुहुन्न तपाईँले?
होइन, अहिलेको चर्चा होइन, अहिलेको चर्चाको शिखरमा भारतको प्रधानमन्त्रीले जुन हिसाबले रिसिभ गरे त्यतिको पाउने महिला त छैनन् नि त,
हजुर, छैन।
त्यतिको पाउने महिला त छैनन् नि त। त्यसो भएको हुनाले अब उनलाई प्रधानमन्त्री बनाऊ भनेको एक त लार्जेस्ट पार्टी हो काङ्ग्रेसले, त्यसै पनि पाउँछ। अब केपी ओलीजीप्रति इन्डिया नकारात्मक छ भन्ने कुरा हामीले बुझेको छ, किनभने त्यहाँको मिडियाहरूले सिधै के भनिदियो भने नेपाल मोस्ट करप्टेड, त्यसमध्येको पनि अहिलेको प्रधानमन्त्री चाहिँ एकदमै करप्टेड भनिदिइसक्यो।
हजुर हजुर,
भन्नुको मतलब रुचाएन इन्डियाले। इन्डियाले कसलाई रुचायो भने तुलनात्मक हिसाबमा बरु नेपाली काङ्ग्रेसलाई रुचायो, त्यसमाथि पनि आर्जु म्याडमलाई त झनै रुचायो।
नेपाली काङ्ग्रेसलाई रुचाए।
महिला भएको छन्, ठिकै छ, पढे लेखेकै हो, पिएचडी गरेकै मान्छे हुन्, नेपाली राम्रो बोल्न नजाने पनि लेख्न नजाने पनि अङ्ग्रेजी त आउँदो होइन।
ल,
अब प्रधानमन्त्री हुन सुहाउने टाइपकी पनि छन्, टक्क मालासाला टिकासिका लगाएर विश्वनाथ बाबालाई ढोगेकै हुन्, आशीर्वाद लिएकै हुन्, फेरि उता उनको त भाइ छ, राखी लगाउन भनेपछि त त्यो रिलेसन बनाइसकिन्।
हो,
त्यो रिलेसन त कुनै पनि नेपाली महिलाले बनाएको छैन नि त।
छैन।
इन्डियाको त्यत्रो भिआइपीलाई चाहिँ आफ्नो भाइ बनाएर राखी लगाउन सक्ने, प्रधानमन्त्रीको हाराहारीमा बस्न सक्ने, बुलेट प्रुफ गाडी दिएको छ उहाँलाई, प्रधानमन्त्रीलाई दिने सम्मान दिएको हुनाले र प्रधानमन्त्रीले पनि त्यो कुरो बुझेको हुनाले महिलालाई प्रधानमन्त्री बनाउँछु भन्नुभयो।
हजुर,
यो कुरो पुग्छ। किन भन्नु न, अब उहाँको सत्ता टिक्दैन, अनि उहाँले चाहिँ के गर्नुहुन्छ भने आफूले समर्थन गर्नुहुन्छ देउबालाई, देउबाजीलाई।
टिक्दैन उहाँको त
देउबाजीले भइगयो म 80+ भइसकेँ, अब मलाई चुरोट सुरोट खानु, यसो हुसी सुसी खान्छु ओर्छु, र्याल स्याल पुस्नुपर्छ, के गर्नुपर्छ, श्रीमतीलाई प्रधानमन्त्री बनाऊ भन्दा देउपा पनि खुसी। देउपा र ओली मिल्ने बित्तिकै बनेको सरकार हो।
बढेको सरकार हो,
त्यसकारण आर्जु म्याडमलाई हामीले अग्रिम बधाई दिँदा हुन्छ।
अग्रिम बधाई दिँदा हुन्छ, त्यसमा दुई मत छैन।
हुन्छ छैन?
जुन होइन, जुन विद्युत प्राधिकरणको 22 अर्ब चाहिँ जुन उठाउने कुराहरूलाई चाहिँ सडकदेखि सदनसम्म चाहिँ आन्दोलन उत्रिरहेको छ, युवाहरू चाहिँ आन्दोलनमा छन् होइन, युवाहरूले चाहिँ अब देशका नेताहरूलाई लखट्नुपर्ने भन्ने कुरा आवाज उठाइरहेका छन्, यसलाई कसरी हेर्नु भएको छ कि अब 22 अर्ब उठाउनै उठ्ला यो?
हजुर, सबभन्दा पहिला म हाम्रा सबै युवाहरूप्रति गर्व गर्न चाहन्छु, किनभने युवाहरू अब यति साह्रो चेतनशील भए, किनभने अस्ति म पनि ती युवाहरूकै आन्दोलनमा जोडिन गएको थिएँ।
हजुर, जानुभएको थियो।
त्यसै गरेर बालुवाटारमा हिजो पनि मलाई बोलाएको थियो, फेरि पनि बोलाएको छ।
हजुर
युवाहरू उठ्नुहोस्, जाग्नुहोस् र यो पुरानो जेनेरेसनले मुलुक बनाउँदैन।
हजुर
तपाईँहरू पढे लेखेको हुनुहुन्छ, मुलुकलाई माया गर्नुहुन्छ, मुलुक कसरी बनाउनु पर्छ भन्ने आइडिया पनि छ।
हजुर।
त्यसकारण तपाईँहरू यसै गरी जाग्नुहोस्, हाम्रो शुभकामना छ। र युवाहरूले छोड्दैनन्, सबैको रेकर्ड राखेका छन्, छोड्दैनन्,
युवाहरूले अब छोड्दैनन्। यो साँच्चीकै युवाहरूको आवश्यकता र जनआन्दोलनको आवश्यकता भएकै हो।
भएकै हो, हुन्छ, अब रोक्नै सकिँदैन। किनभने यो अहिले आगोको फिल्लुङ्गो जस्तो गरेर युवाहरू जुटिसके, विभिन्न जिल्लाबाट उठ्दैछन्, बाहिर रहेका सबै 1 करोड युवाहरूको समर्थन उनीहरूलाई छ। अनि त्योदेखि बाहेक अब यहाँ हेर्नु, रासोपालाई पनि भित्र आगो बल्या छ।
बलिया छ रासोपालाई पनि
उहाँले त भनिसक्नुभयो, हदम्यादका कुरा पनि संसदमै भनिसक्नुभयो, आखिरमा सरकार सहकारी ठगबाट पनि निर्दोष साबित हुनुभयो, होइन?
निर्दोष साबित हुनुभयो।
उहाँलाई आगो बलेकै छ। त्यस्तै गरेर राप्रपाभित्र पनि जल्दा बल्दा युवाहरू भएका हुनाले त्यहाँभित्र पनि आगो बलेको छ।
बलेको छ।
माओवादीले त छोड्दै छोड्दैन, उसले भनिसक्यो, चाहे सदनबाट होस् चाहे सडकबाट होस्, हामी युनाइटेड भएर अहिलेको यो सरकारलाई हामी गिराइदिन्छौँ भने।
खास कस्तो खालको चाहिँ व्यवस्था सत्ता चाहिएको यो युवाहरूलाई? जुन अहिले त गणतन्त्र लोकतन्त्र भन्दछ राज्य, जुन राणा शासन फालेर जुन अहिले पञ्चायतदेखि लिएर चाहिँ अहिले त लोकतन्त्रमा छौँ हामी, खास कस्तो खालको चाहिएको अब चाहिँ?
यो बरु राणा शासनमा निसाफ पाउँथे मान्छेले, अहिले त निसाफ पनि पाउँदैनन्, भ्रष्टाचारीहरू मन्त्री हुन्छन्।
मन्त्री हुन्छन्,
स्काउटको जग्गा सक्ने मान्छे जो जेलमा सड्नु पर्थ्यो ऊ नै अहिले ऊ फेरि हाइड्रो पावरको मालिक रहेछ, ऊ ऊर्जा मन्त्री छ।
ऊर्जा मन्त्री
भनेपछि यस्तो यस्तो चाहेको हो हामीले यो त चाहेको होइन, गणतन्त्रले त्यस्तो खोजेको पनि होइन।
होइन होइन होइन।
हामीले खोजेको भनेको चाहिँ देशभित्र युवाहरूले रोजगारी पाउन्, पढ्न पाउन् र मुलुकभित्र कल कारखाना खुलुन् भन्ने हाम्रो चाहना हो।
हजुर हजुर।
हाम्रा युवाहरूले रुँदै अर्काका मुलुकमा गएर बेल्चा चलाउनु पर्ने सिस्टम खोजेको होइन, गणतन्त्रले त्यो खोजेको पनि होइन।
होइन,
गणतन्त्रले त्यही खोजेको हो भने हामीलाई त्यो गणतन्त्र पनि चाहिएन।
चाहिएन।
हामीलाई मुलुकभित्र युवाहरूको नेतृत्वमा बन्ने सरकार चाहियो, भ्रष्टाचार मुक्त नेपाल चाहियो, कल कारखाना खुलेको नेपाल चाहियो, कृषिमय भएको नेपाल चाहियो र हिजोको जुन शान थियो नेपालको त्यो शान हामीलाई चाहियो। हामीले खोजेको त्यो ल्याउन कसले सक्छ भन्दा अहिलेका युवाले सक्छन्।
युवाहरूले सक्छन्।
अब युवालाई रोक्नै सकिँदैन, जागिसके।
जुन कतिले त भन्ने गरिरहेछन् बाहिर, अब त्यो जुन सडकमा जुन आन्दोलनमा दुई चारजना उफ्रिने, दसौँ वर्षदेखि 10-11 वर्षदेखि सडकमा उफ्रिने त्यही युवाहरू हुन्। हिजोका दिनहरूमा चाहिँ त्यही गणतन्त्रको छत्र छायामा हुर्केका, यताउता गरेका र अहिले चाहिँ तिनीहरू नै त्यहीँ उफ्रिँदा चाहिँ तिनीहरूलाई सुहाएन त्यो भन्ने कुराहरू गरिरहेछन्। तिनीहरूले चाहिँ जुन यो सत्ता ढाल्न सक्दैन, नेताहरूले पनि लखट्न सक्दैन, बरु जनताको आवाजलाई चाहिँ कुण्ठित गर्नतिर लाग्छन्, यिनीहरूले केही उपरको लाउने होइनन् भन्ने कुरा आइरहेको छ।
ओ तपाईँहरू त्यही सोचेर आफूले भ्रष्टाचार गरेर कमाएको अरबौं सम्पत्तिमा मोज गर्दै गर्नुहोस्, युवाहरूलाई कम आँक्दै गर्नुहोस्, युवाहरूले केही गर्न सक्दैन भन्ने दिग्भ्रम तपाईँहरूलाई परिराखोस्।
जुन केही दिन अगाडि जुन भैँसीले बाघलाई मारेको थियो,
हजुर, भैँसीले बाघ हो। अब हेर्नु, यो सबै लक्षणहरू आउँदैछन्। त्यसकारण तपाईँहरू त्यसै गरी मग्न हुनुहोस्। युवाहरूले के गर्छन् र भनेर युवाहरूलाई कम तपाईँहरूले आँक्दै गर्नु। तर युवाहरू कुनै दिन राष्ट्रपति भवनभित्र पसे भने, कुनै दिन बालुवाटारभित्र नै पसे भने, कुनै दिन सिंहदरबारभित्रै पसे भने, संसद हलभित्रै पसे भने
अब युवाहरूलाई कमजोर ठान्नु हुँदैन।
के गर्नुहुन्छ त्यो बेलामा? तपाईँहरू भाग्ने चाहिँ कता हो त्यो पनि सोच्नु। मैले त युवाहरूको जोस देख्दाखेरि अहिले हामीलाई लाखौँ युवा चाहिँदैन, अहिले हामीलाई मिडिया, अस्ति म त्यही प्रोग्राममा गएको थिएँ, 250 मिडियाले कभर गरिदिए, विश्वभरि हेरियो, भन्नुको मतलब सम्पूर्ण नेपालीले हेरे।
हेरियो।
त्यसकारण सबै युवाहरूमा भित्र एक किसिमको जागरण आइसकेको छ।
हजुर,
भ्रष्टाचारी गर्ने, भ्रष्टाचार गरेर थुपार्नेहरूको मनमा ढ्याङ्ग्रो ठोकिसकिएको छ।
ठोकिसकेको छ।
त्यसकारण आफैले आफैलाई सहानुभूति दिँदै युवाहरूले केही गर्न सक्दैनन्, हामी सुरक्षित छौँ भनेर
यी नेताहरूको मुटुमा ढ्याङ्ग्रो बसिसक्यो।
ढ्याङ्ग्रो ठोकिसक्यो। भागेर जाने कहाँ? बङ्गलादेशकै
प्रधानमन्त्री जुन बालुवाटारमा हेलिप्याड बनाएको छ अरे, थाहा पाउनु भएको छ कि छैन?
होइन, हेलिप्याड बनाएर त्यो गरेर ल्यान्ड गर्नु चाहिँ कहाँ? उडेको उडे त हुँदैन नि त। ल्यान्ड गरेर जानुपर्ने इन्डियामा हो, इन्डियामै नेपाली छन्। अब खाडीतिर गयो भने बेल्चैले हान्दैलान् भन्ने डर, अस्ट्रेलियातिर गयो भने कालो मोसो दल्दैलान् भन्ने डर, जानु कहाँ?
ठाउँ छैन, ठाउँ नै छैन नेपाली नेताहरूलाई।
भ्रष्टाचारी आयो भनेपछि सकिएन, छैन। त्यसकारण त्यो कमाएको भ्रष्टाचार गरेर
तर के अरे बङ्गलादेशको शेख हसिना त भारतको शरण पऱ्यो नि, यसरी नै हाम्रो देशका
भारतले राम्रो शरण दिएको पनि छैन। अमेरिकाले, बङ्गलादेशले उनको स्पेसल पासपोर्ट नै रद्द गरिदिइसक्यो, सुविधाहरू रद्द गरिसक्यो। भारतले पनि अब यहाँबाट बिदा लिएर अन्तै जाऊ भन्यो, संसारले कतै शरणै दिएन।
दिएन।
हो, त्यस्तै हुन्छ। हाम्रा नेताज्यूहरूको हविगत त्यस्तो नहोस्।
के अब बुद्धि आउला कि नआउला त? शेख हसिनाको त्यो घटनालाई हेरेर आउँछ, सुध्रिन्छन् यी नेताहरू,
बुद्धि आउँछ, बुद्धि सजिलै त किन सुध्रिन्थे?
युवाहरूलाई अगाडि सार्छन्,
युवाहरू आफै अगाडि सरेपछि यिनीहरू ब्याक हुन्छन्।
ब्याक हुन्छन्।
अब यिनीहरूले के गर्छन् भने नेतृत्व हस्तान्तरण गरिदिन्छन्।
हजुर,
नेतृत्व हस्तान्तरण गरेपछि त सेभ भयो नि।
त्यो केपी ओलीमा देख्नुहुन्छ त्यो सङ्केत युवाहरूलाई चाहिँ हस्तान्तरण हुन्छ भन्ने?
मैले त्यो होइन, अहिले देखेँ, अहिले पछिल्ला दिनमा उहाँले जब यो अलक्षिणा सरकार भन्नुभयो, जब उहाँले चाहिँ अब महिलाहरूलाई प्रधानमन्त्री बनाउँछु भन्नुभयो, भनेपछि उहाँले रियलाइज गर्नुभएछ सत्य कुरो चाहिँ त्यसो हो। त्यसो गर्नु र अहिलेसम्म जति पनि भ्रष्टाचारीहरूले कमाएर थुपारेको सम्पत्ति छ, आर्यघाटमा बाल्दा तिमीहरूलाई बाल्दाखेरि एक रुपियाँ पैसाले पनि बाल्दैनन् होइन।
हजुर,
आर्यघाटमा पैसाले बाल्ने होइन, दाउरैले बाल्ने हो।
हो,
अलिक धनी छ भने चन्दनले बाल्लान्, अलिकति घिउ हाल्दैलान्, कपुर सपुर के के हाल्दैलान्। त्यसै गरी बल्न तयार हुनु, बाँकी पैसा गरिबको पैसा नेपालको राज्यको ढिकुटीमा ल्याएर हाल्नु, कल्याण त्यसैमा छ। पछि युवाहरू पसेर पाता कसेर कहाँ कहाँ लुकाइस् भनेर सिस्नो पानी लाएको हेर्नु नपरोस्।
समय सधैँ बुद्धि निकाल्नुहोस्।
समय छँदै बुद्धि निकाल्नु, महिला प्रधानमन्त्री भएको छिट्टै देख्न पाऊँ।
जुन राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जुन एउटा जुन भित्र पार्टीभित्र जुन किचलो चलिरहेको छ, कसरी हेर्नु भएको छ? जुन महामन्त्री मुकुल ढकाल अहिले त पूर्व भन्दा पनि हुन्छ होइन, जुन उहाँले रवि लामिछानेलाई म ठग प्रमाणित गर्छु भनेर हिँडिरहनु भएको छ, के होलान् प्रमाणित हुन्छ?
हजुर हजुर, प्रमाणित हुँदैन। अब गगन थापाले नि भनिसक्नुभयो, मैले यसो यसो हल्लाको कागजमा प्रमाण छ होला भनेको त खाली पाना पो रहेछन् भन्न थालिसक्नुभयो। उहाँ आफै बोल्न छोडिसक्नुभयो, बोली
बोली छोडिसक्नु भयो, अहिले त कता हुनुहुन्छ भनेर के अरे सूचना निकाल्ने अवस्था देखिसकेको छ।
देखिसकेका छ। किनभने अब रवि लामिछानेजीले उल्टै क्लेम गर्ने हुनुभएछ। मैले बिहान सुनेको 107 दिनसम्म तिमीहरूले मलाई ठग भन्यौ, प्रमाण छ भन्यौ, प्रमाण ल्याऊ भन्न थाले। प्रमाण भएको भए ती महामन्त्री जसलाई निकालियो पार्टीबाट दिइहाल्थे नि, प्रमाण सर्माण केही पनि छैन हो।
दिइहाल्थे, समय त थियो नि दिनुपर्ने।
र उनले पार्टीबाट महामन्त्रीबाट हटिसकेपछि मात्रै भने, भन्नुको मतलब रिसले भने, यदि रिसले भनेको हो नि, नभएदेखि त्यत्रो भ्रष्टाचारी भन्ने तिमीलाई थाहा थियो, सहकारी ठग भन्ने थाहा थियो, भ्रष्टाचारी हुन् भन्ने थाहा थियो, बदमास छन् भन्ने थाहा थियो भने अध्यक्ष चाहिँ किन मान्यौ, अगाडि चाहिँ किन भनेनौ, तिमीलाई निक्लेपछि मात्रै भन्यौ, प्रमाण छ भने ल्याउनु त हामीलाई, प्रमाण केही पनि छैन।
भने रिसले भनेका हुन्, थाहा थियो। जुन अस्ति संसदीय समितिले चाहिँ जुन रवि लामिछानेसित पनि सोधपुछ गर्नु हजुर 10 घन्टा जति उहाँलाई चाहिँ जुन सोधपुछ गर्यो, बयान लियो, तर बयानमा केही देखिएन।
10 घन्टा इन्टरभ्यू लियो। हजुर हो, त्यो कुराको पुष्टि चाहिँ सिधै म गरिदिन्छु। निमकान्त पाण्डेजी भनेको मेरो साथी नै हो, पत्र सञ्चार जगतमा प्रसिद्ध हस्ती हो उहाँ।
हजुर,
उहाँले सिधै सूर्य थापालाई फोन गर्नुभएछ, के भयो त रवि लामिछानेको जीको भन्दाखेरि केही पनि भेटिएन, उहाँलाई पक्रिनु पर्ने त आधारै छैन केही पनि भनिदिनु भयो सिधै।
हजुर, आधारै छैन।
निमकान्त पाण्डेले भनेपछि अथेन्टिक कुरा हो यो, होइन?
तर कतिले भन्दा
अर्को कुरो केही भेटेको भए रवि लामिछाने त च्यापै पारिहाल्थे नि, अहिलेसम्म त छ्याप्ती पार्थे नि, यो भेटियो यो भेटियो भनेर लागि परेको।
पारिहाल्थे त। काङ्ग्रेस त लागि परेको हो नि उठेपछि।
काङ्ग्रेसहरू त लागि परेको 2 महिना त संसद अवरुद्ध गरेको, हात परो सुन्ना भएपछि दुलाभित्र पसेका अहिले
हजुर, तर दुई दुई महिनासम्म चाहिँ संसद अवरोध गरे, सहकारी ठगलाई कारबाही गर, सहकारी कहिले जीबी राई खोइ यताउता भने अहिले त सत्ता पावर पहुँच उनकै हातमा छ। अहिले रवि लामिछानेलाई जेलमा हाले पनि उनकै
खोज न त। ओ अब रवि लामिछानेले काङ्ग्रेसलाई लगायतको अरूलाई पनि के भनिदिए भने प्रमाण ल्याऊ, प्रमाण पुर्याऊ, मलाई जेलमा हाल।
जेलमा हाले,
106 दिन भइसक्यो प्रमाण मैले खोजेको, खोइ प्रमाण भन्छन्, दिनै सकेन।
सडकमा फाल्दै पनि त्यो पेपर देखेपछि म राजनीति छोड्छु भन्ने कुरा गर्न सकिन्छ।
राजनीति नै गर्दिनँ, जेलमा पनि बस्छु, जिन्दगीभरि राजनीति गर्दिनँ भनेको छ।
हजुर,
भनेपछि मिथ्या आरोप लगाउँदो रहेछ काङ्ग्रेसले।
मिथ्या आरोप लगाउँदो रहेछ है,
मिथ्या आरोप लगाएन त प्रमाण बिना त्यसै हावामा बोलिदिने, झुटो आरोप लगाउने, 10-10 घन्टासम्म इन्टरभ्यूमा राखेर 51वटा क्वेसन सोधेर 17 पन्ना भराएर गर्दा पनि केही भेटिएन, थाहा छैन अब केही नै छैन अरे, भेटिएन भनेपछि सकिएन कुरो।
झुटो आरोप लगाउँदो रहेछ, हावातालमा बोल्दो रहेछ, थाहा छैन भनिदिनु भयो। तर रवि लामिछानेले यसरी सबै प्रश्नहरूमा थाहा छैन भन्दैन मिल्छ?
थाहा छैन भनेको छैन नि, थाहा भएको कुरो थाहा छ, थाहा नभएको कुरो त कसरी थाहा छ भन्नु त, थाहा नभएको कुरो छैन। अब जीवी राईले कहाँबाट कसरी पैसा ल्याउँथे भन्ने कुरो उसलाई थाहा नहुन सक्छ नि त। सहकारीबाट पैसा खास ल्याउने मान्छे त जीवी राई रहेछन्। जीवी राईलाई पक्र पक्र भनेर हिजो गगन थापाहरू कराउँथे, अब अहिले आफ्नै गृहमन्त्री छ त पक्र न, पक्रेर ल्याऊ, अनि जीवी राईले भन्ला रवि लामिछानेले यति खाएको भनेर
कराउँथे। जुन हिजोको दिनमा त गृहमन्त्री रमेश लेखक पनि उफ्रिनुहुन्थ्यो कराउनु,
उफ्रिनुहुन्थ्यो, बुरुक बुरुक उफ्रिनुहुन्थ्यो। अहिले आफै गृहमन्त्री हुनुभयो त पक्रेर ल्याउनु न त, तपाईँ के हेरेर बस्नुहुन्छ? होइन भने तपाईँलाई पनि ठग भन्लान् मान्छेले फेरि।
त्यो दिन त आउँदैन भन्न सकिन्न नि।
हिजो रवि लामिछानेलाई ठग भने जस्तै गरेर यो रमेश लेखक पनि ठग रहेछ। सत्ता बाहिर आउँदाखेरि एउटा भोइस, सत्तामा गएपछि खोज्दै नखोज्ने भनेर आरोप लाग्न सक्छ।
अब आउनु जुन
भले मेरो मुलुकको गृहमन्त्रीलाई त्यस्तो आरोप नलागोस्।
नलागोस्, जुन रवि लामिछानेले भन्नुभएको थियो यदि मैले सहकारीबाट पैसा लिएको यदि प्रमाणित गर्छ भने गगन थापालाई कि त तिमी राजनीति छोड कि त मैले छोड्छु। अब राजनीति छोड्ने पालो कसको आएको?
हो, गगन थापाले के अरे रवि लामिछानेले क्लियर कट भने हुन्, मलाई तपाईँहरूले प्रमाणित गरिदिनुहोस्, मैले सहकारी ठगेको भन्ने कुरा प्रमाणित गरिदिनुहोस्, जेलमा बस्ने त छँदै नै छ, कानुन अनुसारको सजाय भोग्ने त छँदैछ, जिन्दगीभरि राजनीतिबाट सन्यास लिन्छु भन्नुभयो।
छँदैछ भन्नुभयो।
र उहाँले के पनि ओपन च्यालेन्ज गर्नुभयो भने तपाईँले प्रमाणित गर्न सक्नु भएन भने तपाईँले पनि राजनीतिबाट सन्यास लिनुपर्छ भनेको छ गगन थापालाई। त्यसकारण मलाई लाग्छ गगन थापाले कमण्डलु लिएर सन्यास लिइसके होला, लिइसके जस्तो लाग्छ, किनभने हिजो आज देखिँदैन, दुलाभित्र पसिसके, मिडिया देखो कि भागिहाल्छन्, प्रमाण छैन बोलिहाल्यो।
अब लिन्छन्, देखिँदैनन्, मिडियाबाट भाग्छन् रे, बोलिहाल्यो।
2 महिना बिना सिद्धिमा संसद अवरुद्ध गरियो,
आफैले बोलेको जुन आफैलाई के भन्छ, घाँटो भन्छ के भन्छ भयो।
गाह्रो भयो। त्यसकारण मलाई के लागेको छ भने अहिले यी कमण्डलुको कहाँ पाउँछ भनेर अर्डर दिन, एउटा त्रिशुल गेरु वस्त्र अर्डर दिन यी गएका छन्। र अनि के के गर्नुपर्छ सन्यास लिँदाखेरि, भिख माग्न, त्यो भिक्षा माग्न जाँदा के के गर्नुपर्ने हो, कहाँ बास बस्नुपर्ने हो, त्यसको खोजी गर्नको लागि दुलाभित्र पस्या होलान् भन्ने लाग्छ मलाई।
दुलाभित्र पस्या होला, अब भेटिँदैन, अब बोल्दैन यिनीहरू।
यिनलाई भेटिँदैन अब फेरि, यिनको आवाज दब अब सिद्धियो।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।